काट्ने कि फेरि यस्तो।
ठिक छ नि सर? हिँडाइ राम्रो भइरहेछ?
एकदम राम्रो, आनन्द भइरहेछ। हामी वर्षमा एकपटक चाहिँ यस्तो यात्रा गर्नुपर्छ भन्ने महसुस भइरहेछ।
रमणीय स्थलमा हामी जाँदैछौँ।
सरलाई लट्ठी हस्तान्तरण।
हिँड्न चाहिँ हामी अलिकन नसक्ने कारणले गर्दा
हाम्रो कोषाध्यक्षज्यू पनि हुनुहुन्छ, यो भ्रमण व्यवस्थापनमा धेरै सहयोग गर्नुभएको छ। उहाँलाई हामी यो खप्तडमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। हामी अब करिब करिब 5 घन्टामा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ होला। नआत्तिकन एउटै लयमा हिँडौँ साथीहरू, होइन? ल अगाडि बढौँ।
मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनं च वृन्दं सूर्याय दक्षाध्वरनाशकाय। श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय।
हिउँ पर्यो। यो चाहिँ हिउँ परेको अवस्था। होइन सर, लाइभ हुँदैन अहिले।
अहिले असिना परिरहेको छ। खप्तडमा अझै 1 घन्टा हिँड्नै बाँकी छ। ल।
बालिदिउँ न, बालिदिउँ। हामी चाहिँ अहिले खप्तडमा छौँ। Good morning sir, good morning. कस्तो भइरहेको छ सर?
अनि उहाँ चाहिँ ब्राह्मण परिवारका काश्मीरी पण्डित बुवा मोतीलाल नेहरू भगतका काश्मीरी डक्टर बाबाले चाहिँ श्रीनगरको कलेजमा चाहिँ इन्टरमिडिएट गर्नुभयो। अनि त्यसपछि कलकत्ता स्थित प्रैक्टिकल मेडिकल कलेजबाट चाहिँ उहाँले एमबिबिएस गर्नुभयो। अनि त्यसपछि चाहिँ उनको लामो यात्रा जारी रहेको थियो। अनि त्यसपछि चाहिँ उहाँ बेलायत गएर चाहिँ मेडिकल सर्जनको डिग्री प्राप्त गर्नुभयो।
कस्तो भइरहेछ सर नैनीतालको यात्रा?
बहुत बहुत सोचेभन्दा राम्रो, धेरै चिसो छ। यो सातो पखको यो हावापानी मौसम
सर यता आउनु।
छ।
हामी अहिले नैनीताल। के छ सर, यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ। चिसो मौसम, पानी परेको छ।
कस्तो भइरहेछ सर?